सीता देवकोटा, मदन पोखरा 6, दमकडा।
के छ अहिले यहाँ कसरी रोपाइ भइरहेछ, कसरी के सबै भनिदिनु अहिले माडीफाटको।
अहिले हाम्रो यो आज 15 असार, आज अहिले बिहानमा हामी बिउ काट्न आएछौँ। अनि दिउँसो हाम्रो यहाँ ठुलो रोपाइँ छ। दिउँसो त रमाइलो हुन्छ, गीत गाउने रोप्ने गरिन्छ। बिहान ठुलो पानी पर्यो, अब दिउँसो कस्तो हुन्छ मौसम, अहिलेलाई राम्रो छ। पानी पनि यहाँ मेलामा आएपछि बिसायो। अब रोप्दै जाने हो हामीहरूले। अब रमाइलो रोप्दै जाँदा 15-20 असारसम्म, 25 असारसम्म हामीले यो फाटोको मेलो लगभग भ्याउँछौँ। अनि टारीतिरको त पानी परेन, मूल फुटेन भने टारी टिका रोपाइँ चाहिँ हुन्न, धेरै कमजोर भयो टारी टिकाहरू पनि अचाल घर एरिया जान थाले खेतहरू पनि। समयले यस्तो पार्दै गयो। अब खेती गरेर खान भनेको त लगभग अनि यो समाजले त धेरै छोड्दै गयो। कहाँ जाने, चार पैसा कमाउने, कुन कोठा गएर बस्ने, कहाँ गएर सुविधा हुने भनेर आफ्ना खेतीपाती बारी किसान भएकाले पनि छोड्दै छोड्दै जानुभयो। हामीले सन् यस्तै यसो प्रकृति टेक्दैछौँ।
हजुर नमस्कार, मेरो नाम जानुका घिमिरे, मदन पोखरा 6 दमकडामा बस्छु।
के छ अहिले, के गर्दै हुनुहुन्छ, कसरी गर्ने,
म त यहाँ बिउ काट्न आएको, आज यहाँ रोपाइँ 15 असार। यो 15 असारका दिन खेतमा हिलो कुचे मात्रै पनि पवित्र परिन्छ भन्ने यो अघि अघिको भनाइ। त्यसो हुँदा आज दही चिउरा खाने, खेत रोप्ने अनि बिउ काट्ने,
खुसी साथ काम गर्दै हुनुहुन्छ,
अति खुसी। खेत रोप्न पाउँदा त अति खुसी, खुसीको साथ सबै साथीहरू हुनुहुन्छ, थुप्रै हुनुहुन्छ कि रमाइलो हुन्छ, गाउनुहुन्छ।
मेरो नाम भनेको चाहिँ मनोज कुमार घर्ती है। मेरो घर भनेको चाहिँ मै मदन पोखरा दमकडा माडीफाटमै पर्छ होइन। जस अहिले भनेको चाहिँ हामी माडीफाटमा जस आफ्नै खेतमा भनेको चाहिँ अहिले आली लगाउँदैछौँ, जस दुःख सुख गर्दैछौँ, हिलोमा सङ्घर्ष गर्दैछौँ होइन। जस पानीको अहिले कमी भएको कारणले गर्दाखेरि भाइले पनि यताबाट पानी लाउँदै हुनुहुन्छ, मैले चाहिँ जस काम गर्दैछु, यही नै भन्न चाहन्छु।
खुसी हुनुहुन्छ?
ठिकै छ, जस गर्दैछौँ होइन। काम भनेको चाहिँ अब जस खुसी नै भन्ने तरिकाले त गर्नुपर्ने होइन। जस वर्षभरि खाने खेत हो होइन, जस वर्षभरि चाहिँ खानुपर्ने कारणले गर्दा पनि जस कुनै बेला चाहिँ दुःख गरेर चाहिँ पछिको बेलामा चाहिँ खानुपर्ने हुनाले दुःख चाहिँ गर्नै पर्छ दाइ।
पहिला पहिलाको धान खेती काम तौर तरिका र अहिलेमा के फरक छ होला?
पहिलाभन्दा अहिले चाहिँ बिल्कुलै फरक छ होइन। जस पहिला भनेको चाहिँ हामी घरमा सबैजनाले चाहिँ गोरुहरू पालेर होइन, जस थुप्रै हलहरू भएर चाहिँ काम गरिन्थ्यो, अलि ढिलो हुन्थ्यो भने अहिले चाहिँ जस हरेक कुरामा सुविधा भइरहेको छ होइन। जस खेतहरू जोत्नेदेखि लिएर भनेको चाहिँ अहिले हरेक ठाउँमा भनेको चाहिँ अहिले हिलाउने कुरा काममा पनि भनेको चाहिँ अहिले ट्र्याक्टरहरूको प्रयोगले गर्दा अलिक सहजै भएको छ।
फत्तबहादुर घरती, दमकडा।
घर चाहिँ अहिले कता खेतमा हिँड्दै हुनुहुन्छ?
खेतमा हिँड्दै।
के छ आज,
आज रोपाइँ।
कसरी गर्दै हुनुहुन्छ रोपाइ?
अब गोरुले हेँगा लाउने, त्यहाँबाट मेलो बनाएर रोप्ने।
पहिला पहिलाको रोपाइ र अहिलेको रोपाइमा के फरक छ होला?
पहिलाभन्दा धेरै सुविधा छ अहिले।
जस्तो
पहिला गोरुले होइ थियो के अरे, जम्मै गोरुले मेहनत गर्ने, हल जोत्ने थियो। अहिले ट्र्याक्टरले गर्दा सुविधा छ।
पहिला पहिला त यस्तो गोरु नआउने, छिटै बेला भनेको समयमा नआउँदाखेरि त्यो मेलो बन्दैन थियो, खेताला आएर थपक्क बस्न पर्थ्यो भने अहिले रोटाभेटरले खेत चाँडै हिलो गराइदिन्छन् अनि आउने बित्तिकै रोप्न पाइन्छ। छिट्टै एकदमै चाँडै के तयारी हुन्छ। यस्तो 3 बजे, 3:30 बजे, धेरैमा 4 बजेसम्म, त्यहाँभन्दा रोप्न यो खेतमा बस्न पर्दैन।